दर्शकवृन्द, हामी यो मध्यरातमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 स्थित नक्सालको यो नागपोखरी क्षेत्रमा रहेका छौँ र वास्तवमा यहाँ के हुन लागिरहेको छ हामी यहाँ देखिरहेका छौँ।
तर हामीले यो 6 महिना भयो यो काठ खोज्न हिँडेको। तर हजुर,
ए 6 महिना भयो काठ खोज्दै हिँडेको। देख्दा अचम्म लाग्न सक्छ दर्शकवृन्द, नारायणहिटी दरबारको पर्खाल अगाडि बालेन शाहले यो मध्यरातमा आखिरमा यो के ल्याएका छन्? मनोज सर नमस्ते। हजुर, मनोज ताम्राकार हुनुहुन्छ, नमस्ते हजुर।
हजुर नमस्ते।
कतिको साह्रो गाह्रो भयो भन्नुहोस् त यहाँसम्म ल्याउनलाई?
अब साह्रो गाह्रोको त कुरै नगरौँ होइन।
हजुर
अब यो त फेरि 6-7 महिना भइसक्यो यो भइरहेको।
हजुर
हामीलाई त प्रशासनिकै सबभन्दा गाह्रो पर्यो होइन।
हजुर।
प्रशासनमा कहिले कहाँ, कहिले प्रदेश, कहिले कहाँ पर्यो होइन, त्यो गाह्रो भयो। त्यसपछि अब फेरि कटान आदेश यो सबै गर्दाखेरि हामीले सिस्टल बञ्चरो डाँडा, यसमा चाहिँ काठमाडौँ महानगरपालिका होइन, अब उहाँको पहलमै बालेन शाहको यहाँ आउनुभएको थियो।
यो कहाँबाट ल्याउनु भएको यहाँहरूले? ए हजुर हजुर।
निरीक्षण गर्दाखेरि नागपोखरीको जीर्ण लट्ठा देखेपछि उहाँलाई जानकारी गराएपछि उहाँले चाहिँ काठको व्यवस्था गर्नलाई पहल चाहिँ उहाँले गर्नुभएको।
हो, अहिले चाहिँ टेको लाएर राखिएको रहेछ होइन त यहाँ?
हजुर, टेको लगाएको 74 सालमा टेको लगाएको होइन, जीर्ण भएकोले अब अहिलेसम्म पनि गर्न नसकेको यसपालि हुँदैछ।
ए हजुर। ए
हाम्रो हिजो काट्ने सुरु गरेँ।
हजुर
हिजो ल्याउने प्लान थियो, तर राति 12 बजीसम्म काम गर्दाखेरि नै हामीले अलिक गाह्रै भयो, अनि त्यतिकै छोडेर आएँ।
हजुर।
आज चाहिँ ल्याइ पुऱ्याएँ।
ए हजुर, स्थानीयवासी हुनुहुन्छ।
म रोशनी महर्जन। हजुर, स्थानीय यहीँनिर हो मेरो घर।
हजुर, 8 वर्षदेखि चाहिँ टेको लाएर राखिएको रहेछ होइन?
राखिरहेको। हजुर हजुर।
अब चेन्ज हुन खोज्दैछ, उत्साहित हुनुहुन्छ?
ए एकदमै, त्यही भएर बेलुका पनि हेर्न आइरहेको छु। हिजो बेलुका पनि कुरिरहेको थियौँ हामी।
हजुर
मेरो श्रीमान पनि गइराख्नु भएको थियो, यहाँ टोलको दाईहरू सबैजना जानुभएको थियो।
हजुर।
11 बजे 11:30 बजेसम्म बस्नुभयो हिजो।
हो, वडाका हाम्रा वडाध्यक्षदेखि वडा सदस्यहरू होइन, मेयर बालेन शाहको टिम पनि लागिरहेको छ कि?
एकदमै एकदमै उहाँले गरेरै यो सबै अहिले कामहरू भइरहेछ भनौँ न।
बालेन साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो,
महानगरपालिकाको कार्यकारी प्रमुख भएर उहाँले चाहिँ यो सबै हेर्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद।
हजुर
उहाँले गर्नुभएको छ। अब किप it up भन्ने नै हो, यो जस्तै चाहिँ गरौँ। टोल टोलबाट हामीहरू जस्तोहरूले पनि सहयोग गर्ने गरिहाल्छौँ।
हजुर, एकदमै। हामी यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा रहेका छौँ। यो मध्यरात आखिरमा यो नागपोखरीमा के हुन लाग्दैछ तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ। वास्तवमै संस्कृति सम्पदा संरक्षणको लागि यति बेला महानगरपालिका जोडतोडका साथमा लागेको छ। मेयर बालेन्द्र शाह निर्वाचित हुनुपूर्व उनले घोषणा गरेका कतिपय घोषणापत्रहरू, उनले सार्वजनिक गरेका आफ्ना प्रतिबद्धता पत्रहरूमा पनि यहाँको कला साहित्य, विशेष गरी मौलिकता, संस्कृति सम्वर्धनको लागि सम्पदा संरक्षणमा अतुलनीय भूमिका खेल्ने जुन किसिमका कुराहरू थिए त्यो आजभोलि यो पुरा हुँदैछ र हामीले देखिरहेका छौँ। यो वडा नम्बर 1 अन्तर्गतको यो नक्साल क्षेत्रमा अगाडि नारायणहिटी दरबारको पर्खाल हो तपाईँले देख्न सक्नुहुन्छ र त्यसैको अगाडि यो अहिले यो जुन यो काम भइरहेको छ र जुन नक्सालको नागपोखरीको जीर्णोद्धारको लागि र जुन टिको लगाएर राखिएको छ त्यसको पुनर्निर्माणको लागि महानगरपालिका वडा नम्बर 1 लागिरहेको छ। समग्र सम्पदा संस्कृति हिटी पोखरीहरूको संरक्षणमा अहिले जसरी लागिरहेको छ महानगरपालिका, विशेष गरी मेयर बालेनको भिजन कस्तो लाग्छ यो? ठिक छ?
एकदमै खुसी लाग्छ, एकदमै। र के भनौँ अब धेरै खुसी लाग्छ नै यो हेर्दा होइन। प्रयास गरे असम्भव के छ र भन्ने जस्तो होइन। धेरै वर्ष भइसक्यो यसको मतलब बनाउनु पर्ने गर्नुपर्ने भन्ने कुरा भइरहेको होइन।
हजुर,
अब अहिले यो लास्टमा आएर बन्यो भनौँ न।
हो हो हो
असम्भव जस्तो भइरहेको थियो तर सम्भव बन्यो, एकदम खुसी लाग्यो।
हो हो हो, एकदमै। हस्, thank you so much यहाँ।
हजुर, हस्, धन्यवाद।
अब यो ल्याइ पुर्याइयो सर, अब कहिले गर्ने यो काम, अरू थप कुराहरू?
यो अब 3-4 महिना त हामीले यसलाई सुकाउनै टाइम लागिहाल्छ।
हजुर
अब यो सुकिसकेपछि यसलाई फेरि मिलाउनु पर्छ हामीले।
हजुर
अब यसलाई 2-3 महिना अझ बनाइसकेपछि अब काम सुरु हुन्छ।
हजुर। हो, अहिले हामी जसरी नागपोखरीमा देखिरहेका छौँ त्यो पनि सालकै हो कि के को भन्न सकिन्छ?
होइन, त्यो पनि सालकै हो।
ए
यसलाई त अग्राठै चाहियो नि, सालकै चाहियो नि।
ए
अरू काठ भइदिए भए त अन्त पनि जति पनि थियो, तर यो सालकै चाहिने भएको हुनाले हामीले सालकै खोजेर ल्याएको।
हजुर। ए यो चाहिँ कति वर्षपछि फेरिँदैछ?
यो अनुमान 40 वर्ष, 30-40 वर्ष भयो होला।
40 वर्ष है। हजुर। अब यो अहिलेको जुन टेको लगाएर राखिएको छ नि सर होइन, नागपोखरीभित्र, त्यो चाहिँ भूकम्पले क्षति पुगेको भन्न सकिन्छ कि के हो?
हजुर हजुर। यो अलिअलि त भूकम्पले पनि क्षति गरेको हो होइन, तर काठ पनि भित्रभित्र कुहिसकेको थियो।
हजुर
विगत 6 वर्षदेखि यो कुहिरहेको थियो, हामीले फेर्न सकिरहेको थिएन।
हजुर।
अब यो वर्ष चाहिँ हाम्रो सौभाग्य भनौँ कि के भनौँ, तर अब यसपालि मिलेको छ।
हजुर हजुर हजुर। भनेपछि यो यसपालिको नागपञ्चमी आसपासमा तपाईँहरू तयारी गर्दै
लगभग हामी कोसिस गर्नेछौँ यसपालि नागपञ्चमीमा पनि बनाएर राख्न सकियो भने त अझ सुनमा सुगन्धै हुनेछ।
हस्, धन्यवाद सर।
Thank you.
उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडा सदस्य शुभरत्न खड्गी लगायत केही हामी यहाँ स्थानीयवासी, महानगर प्रहरी बल, वडाका अरू जनप्रतिनिधिदेखि लिएर स्थानीयवासीहरू, यहाँ सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ अहिले।
काठ आउँदैछ, अब यसलाई सिजनिङ गर्नु पर्यो, सुकाउनु पर्यो होइन।
हजुर।
सुकिसकेपछि बुट्टा सुट्टा कुटेर अब सकिन्छ भने यो नागपञ्चमीमा राख्ने कोसिस गर्दैछौँ होइन।
ए
अब अलिकति भिज्या हुनाले हामीले चाहिँ अर्को आर्थिक वर्षकोमा राख्ने कुरा गरेको, हाम्रो मेयर साहबले चाहिँ यही सालमा यही नागपञ्चमीमा राख्नुपर्छ भनेर उहाँले पहल गर्नुभएको छ।
हो
अब प्राविधिकहरू भोलि पठाएपछि प्राविधिकबाट के सल्लाह दिन्छ त्यो आधारमा चाहिँ हामी यसको अगाडि बढाउँदैछौँ।
हो हो हो। हजुर, यो सालको होइन त? यो साल भन्ने बित्तिकै यसको आयु पनि लामो हुन्छ, शक्तिशाली काठमा गनिन्छ होइन?
हजुर, सालको त्यही भनिन्छ होइन, त्यही भएर चाहिँ यसलाई सालकै राख्ने ऊ गरेको थियो।
अहिले हामी जसरी नागपोखरीमा देखिरहेका छौँ त्यो संरचना चाहिँ कति वर्ष अगाडि हो, कति वर्षपछि फेर्दै हुनुहुन्छ यहाँहरू?
अब यो नागपोखरीको खासै हिसाब गर्ने हो भने नागपोखरी चाहिँ हाम्रो श्यामसुन्दर राजवंशीको हिसाबले 698 विक्रम सम्वतमा बनेको भन्ने कुरा छ होइन।
हजुर
अब मैले थाहा पाएसम्म यो चाहिँ तेस्रो हुन गइरहेछ। एउटा सुरेन्द्र वीर विक्रम शाहको पालामा यहाँ शिलापत्रै छ होइन, त्यो भयो।
हजुर।
अनि एकचोटि 33 सालमा फेरेको, त्यसपछि यो गर्ने भने मैले चाहिँ मेरो जानकारीमा भएको होइन त्यो छ।
ए हजुर, यसको महत्त्व के छ सर?
अब शिला
यो नागपोखरीको बिचमा यो राख्नुपर्ने कारण के हो?
अब राख्नुपर्ने भन्दा यो लिच्छवीकालीनमा होइन, नागपोखरी अब लिच्छवीकालमा यो बनेको रहेछ।
हजुर,
अब त्यसको इतिहास हामी खोज्दैछौँ।
दिपा खड्का।
यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर,
ए त्यही त, यो राति पनि तपाईँहरू यो काम गर्दै हुनुहुन्छ?
मैले गरेको छुइनँ, उहाँहरूले गर्नुभएको। हामी त दर्शक हेरिरहेको छु, टोलमा राम्रो हुनुलाई हेरेर दाइहरूले गर्नुभएको छ।
हो, तैपनि यो यसको यहाँको गहना भनेकै नागपोखरी हो नि त होइन?
हजुर हजुर हजुर, यसको एकदम ठुलो हामीलाई पर्खाइ थियो।
हजुर
अनि जस दाइहरूले पहल गर्नुभएकोमा होइन, यो यहाँसम्म आइज राम्रो लागेको छ, खुसी लागिरहेको छ।
हजुर
त्यही भएर राति बजी नै उठेर हेरिरहेको छु।
हजुर।
अब यसरी ठेलेर लान्छ नि।
यो अब आशा गरौँ यस्तै सम्पदा, संस्कृति, हिटी पोखरीको चाहिँ संरक्षण अहिले महानगरपालिकाले गरिरहेको छ होइन?
नाम आसोस्। हजुर हजुर हजुर, हाम्रो वडाको दाइहरू पनि खट्नु भएको छ होइन, सबै यहाँको बासिन्दा दाइहरू पनि त्यसरी।
सम्पूर्ण वडाध्यक्षदेखि वडा सदस्यहरू, मेयर, उपमेयरहरू होइन?
हजुर हजुर, सबै सबै
कस्तो छ अहिलेको मेयरको काम समग्र महानगरमा?
ठिकै छ, ठिकै छ, राम्रै छ, राम्रै छ, गरेको राम्रै हो, गरेको जस्तो कसले दिन्छ र होइन, त्यो त हो।
हजुर हजुर। हो, तैपनि एक दुईवटा कमेन्ट यसो गरिदिए हुन्थ्यो भन्ने त।
तर राम्रो छ, तर राम्रो होइन, एकदम राम्रो छ, एकदम राम्रो छ।
वडा सदस्य रोशन श्रेष्ठ यति बेला फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
हजुर, के हुँदैछ यो राति सर?
हजुर, यो स्तम्भ धेरै पछि ट्राई गरिरहेको थिएँ यो लिएर आउनलाई, अहिले बल्ल आज।
हजुर, हजुरलाई थाहा छ यो कति समयपछि फेरिँदै छ यो?
यो 30-40 वर्ष जस्तो लाग्छ मलाई, हामी सानो हुँदाखेरि हो, 40-50 वर्ष जस्तो भयो कि।
त्यत्रो है? हजुर, कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित नि एकदम। अब हाम्रो पालामा
जसरी तपाईँको वडामा त विशेष गरी सम्पदा संस्कृतिकै कुराहरू बढी छन् होइन, त्यसमध्येको नागपोखरी एउटा यहाँको पहिचानै हो होइन?
हो नागपुर एकदम यो
तर यो पहिचानमा नै अब टेको लाएर राख्नुपर्ने बाध्यता थियो होइन र?
हो। अब अहिले चाहिँ अब नयाँ अब यो सकेसम्म अब भगवान्देखि हाम्रो श्री पञ्चमीको दिनमा, के अरे नागपञ्चमीको दिनमा चाहिँ यो फेर्ने भन्ने छ यो।
हजुर
अब के हुन्छ हेरौँ, यो अब केमिकलहरू राखेर चाँडै गर्न सकिन्छ कि सिजरिङ गर्नुपर्ने छ यो।
हजुर हजुर
त्यही भएको कारणले चाहिँ अब भगवान् चाहिँ यही नागपञ्चमीको दिनमा फेर्ने हो, नभए फेरि यो नागपञ्चमी पछि चाहिँ फेर्ने प्लानिङ गरिरहेको छ हामीले।
हजुर हजुर हजुर। यसमा यहाँहरूको वडादेखि महानगरको सम्पूर्णको then छ।
महानगरपालिका महानगरको छ मेयरजीको हाम्रो स्वकीय सचिवहरू, हाम्रो विनय भाइ अनि नवीनजीहरू, अनि हाम्रो विशेष गरी हाम्रो यहाँ अब मनोज, स्थानीय मनोज दाई भयो, अनि वडावासीहरू र अनि यहाँ वडा कर्मचारीहरू र स्थानीयवासीहरू सबै मिलेर यो टिम भएर गर्न सकेको, नभए त अलि गाह्रै हुन्थ्यो यो।
हजुर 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 हजुर। हो,
चाहे महानगर चाहे वडा यस्तो कोही भएको इफोर्ट छ, सबै मिलेर टिम।
सबैको इफोर्ट छ यसमा।
एन्जेला डङ्गल।
हजुर, यो राति पनि हजुर नसुती आउनुभएको छ नि, यो राति पनि हजुर चाहिँ हेर्न आउनुभएको छ होइन?
हजुर। अँ। उम्, अँ छु।
एक्साइटेड हुनुहुन्छ होइन? तपाईँ त यहाँ स्थानीयवासी होइन?
हो।
तपाईँहरूको टोलको यो नागपोखरी भन्ने बित्तिकै यो ठाउँ चाहिँ यसरी टेको लाएर राखिएको छ, यो बनाउन खोज्दैछ नि बालेन शाहले।
उम्,
कस्तो छ बालेनको काम?
राम्रो छ।
हजुर,
राम्रो छ अनि थाहा छैन।
चिन्नुहुन्छ मेयर बालेन?
अँ, चिन्नुहुन्छ।
देख्नु पनि भएको छ।
अँ।
हजुर, उहाँलाई केही भन्नुहुन्छ?
Thank you for उयो गर्ने। अरू के भन्ने थाहा छैन।
मेरो नाम जीवन शाह हजुर।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर, म स्थानीय।
हजुर, यो त वास्तवमा तपाईँहरूको त 74 सालदेखि टेको लागेको रहेछ होइन यहाँ?
हजुर हजुर,
यो त वास्तवमा नागपोखरी भन्ने बित्तिकै सारा नेपालीहरूको चाहिँ जिब्रोमा झुन्डिएको नाम हो नि त।
एकदम हो हजुर। होइन, ढिलै भए पनि हाम्रो वडा अध्यक्षको आँखा गएर छ। यसमा चाहिँ धेरै धेरै वडा अध्यक्ष र हाम्रो विशेष गरी हाम्रो यहाँको वडा सदस्य सुब्रत दाई अनि मनोज दाई अनि रोशन दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हो, उहाँहरूले पनि त निकै समयदेखि चाहिँ खोज्दै हुनुहुँदो रहेछ होइन, सम्बन्धित कहाँ पाइन्छ के पाइन्छ भनेर।
हजुर हजुर, उहाँहरूको योगदानले गर्दा आज हाम्रो जुन जे भए पनि पहिलो स्टेपमा एउटा काठ झरेको छ, त्यसमा एकदम खुसी छौँ हजुर।
हो हजुर, र यसमा मेयर बालेनको पनि प्रत्यक्ष रहेछ होइन उहाँको जुन चासो।
अब होइन, यो यसमा मेयर बालेन साहबले नगरिदिएको भए उहाँ यता भिजिटमा आउनु भएको कारणले गर्दा उहाँले चाहिँ चासो देखाएर चाहिँ यो चाहिँ भएको हो।
हजुर हजुर हजुर, वास्तवमै यहाँहरू यो राति पनि सक्रिय हुनुहुन्छ कि आफ्नो जुन एउटा सम्पदा छ यहाँ होइन, यो नक्सालवासी अथवा नागपोखरी आसपासको वासी मात्रै नभएर यो राष्ट्रिय पहिचान जस्तो पनि हो।
मेरो नानु ताम्राकार। हजुर हजुर
साराको हाम्रो पाठ्यक्रममा नि पढाइन्छ नि त नागपोखरी भनेको यो हो भनेर होइन।
हाम्रो यो नागपुर यहीँ घर छ।
हजुर, अब यसको जीर्णोद्धार हुँदैछ, निर्माण हुँदैछ।
एकदम खुसी लाग्छ नागपुरी अगाडि बस्नु भएको। हजुर, यो निर्माण हुँदैछ। अब यो प्रयास गरेको धेरै भइसक्यो। अहिले चाहिँ बालनजीको ऊबाट सपोर्टबाट यहाँ ऊ भयो होइन, त्यही खुसी छु धेरै नै।
हजुर हजुर, कस्तो छ यो काम?
हजुर, यो राम्रो भइरहेछ एकदमै। हजुर, राम्रो
समग्र यो नागपोखरीको यो जुन वडा अध्यक्ष वडा सदस्यहरू सबै लाग्नु भएको छ।
सबैजना खट्नु भएको छ, सबैजना टोलवासीहरू, हाम्रो श्रीमान पनि हुनुहुन्छ यहीँ सबै।
हजुर, ओहो हो, सचिवालय मेयर बालेनको सचिवालय पनि लागिरहेको छ।
धेरै खुसी लाग्यो। हजुर, उहाँकै तर्फबाट यो सक्सेस भएछ।
उहाँलाई केही भन्नुहुन्छ बालेन?
एकदम धेरै धेरै बधाई तथा होइन धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस्, thank you.
हस्, thank you. हस्।
नमस्ते हजुर सर, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, शङ्कर लम्साल।
हजुर, यो जुन हामी नागपोखरीमा छौँ होइन, यो नागपोखरीको भित्री भागमा चाहिँ यहाँहरूले टेको लगाएर नागलाई चाहिँ राख्नुभएको छ, स्मारकलाई होइन भनौँ न।
हजुर हजुर,
यो त 74 सालदेखि रहेछ नि।
74 सालतिर होला मलाई फेरि।
अब अहिले फेरिँदैछ होइन, कतिको उत्साहित हुनुहुन्छ यहाँहरू?
हजुर हजुर, एकदम हामी चाहिँ यो यसको लागि चाहिँ नि हामी यहाँ छलफल गरिराखे, कहिले के गर्ने कसो गर्ने भन्ने भनिराखे। अहिले नगरपालिकाको हाम्रो मेयर सरको चाहिँ नि विशेष प्रयासमा चाहिँ नि यो सक्सेस भयौँ हामी।
ओहो।